आज त हाम्रो त पानी त पर्छ जस्तो, निया बुङ्गे तिहाँ के पानी पर्छ जस्तो छ आज चाहिँ। यस्तो छ है, आज चाहिँ पानी पर्छ जस्तो कुहिरो लागेर ढुम्मा आकाशमा चाहिँ घाममा छैन, कता हराइगयो। यसो यसो कालो कालो भएको छ, हिउँ झर्छ जस्तो छ।
बेटी पनि चाँच हुँदैन, के गर्नु, म चाहिँ जानु कतै दिदी सम्बे दिदीको त्यहाँ चाच्नै छैन। अनि के लाइनमा गरेर ल्याउनु क्या, ढिलो न ढिलो हुन्छ लाइनमा। यो सोलरमा गर्ने बानी भयो।
यहाँ बुङ्गे मकै
कहाँ
घरमा
चिगम खान्छु। हिजो खोल्दै फ्याँकिस होइन, खान्छस् होला नि आज त चिगम।
चुइगम
घाँटी कराउँछ त कहीँ कहीँ गर्दै। छ त्यता चिगम त्यहाँ। यो पनि हिजो गोजीमा थिएछ, सबै खोल्दै एकछिन खायो, एकछिन फ्याँको, खोलो। खै छिटो पर्का त चिगम, बाबालाई देखाइदिएन पर्काएर छिटो। आम्मामा यहाँ यत्रो किर्ना। उपर काँटीमा
त्यो नगर त सिकान मुखभरि ल
सिगान चलाइसक्यो थुकैन र।
ल चिम्टा ल्याइलो रे।
म हेर्दैछु नि त। यहाँ ल्याउनु त, चिम्टा यहाँ ल्याउनु नि। यहाँ
कालो सेतो जुत्ता पनि कालो भइसक्यो।
धोए पनि सेतो हुन्छ त।
धुको त अस्ति नै कति ढिलो नाति थाक।
तिर लाउनु हिँड्यो। यो लुगाहरू पनि अहिले त धोएको होइन। यो कोट झन् साह्रो मैला गएन कि क्या हो। के चाहिँ के चप्पल के रातो अनि आबुङ्गेको त अनि सञ्जीवहरूले ल्याइदिएको होइन त नि भोजपुरदेखि जिना भाउजू
चप्पल त्यो रातो त्यो निया मुङ्गै चप्पल भित्र
नक्कल पारेको यस्तो हिँड्नु।
ओह्रालोमा हिँड्नु
मेरो चाहिँ फेरि ओह्रालोमा चाहिँ हुन्छ, उकालोमा चाहिँ हुँदैन।
रागालाई काटेपछि झल्को
जाडो त आमा म के साह्रो हौ, त्यो भेडा पनि फुकाइदिनु। खोइ त अन्डाहरू लिएको। आहा सबै भेडाहरू।
किन फुकाइस् यहाँले
यो चाहिँ खतरा बलियो छ।
मसला काट्न दिएको बेला अनि फेरि बिहा मङ्सिरमा बिहा त छोरा बिहा सिकाउरी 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 हुन्छ नि।
यो यिनीहरूलाई चाहिँ सुतेपछि उठाएको उठाएको गर्नुपर्ने रहेछ नि, हग्छ मुत्छ कि धेर मल बनाउनुको लागि चाहिँ आधी घन्टा जति सुत्छ, उठायो मुत्छ अनि हग्छ, फेरि एकछिन सुत्छ, फेरि आधी घन्टापछि आयो।
हेरेको 2 किलो पनि छैन।
यो चाहिँ माइलाको होइन, यो तारी दुईटा ठ्याक्क अधिराज मैलाको, एउटा चाहिँ पाँचवटा भयो, छवटा, सातवटा। यस्तो छ त। बिहा भने चाहिँ अनि फेरि के हुन्छ, सकियो।
छ नि कता कति एउटा सेतो।
के रहेछ त्यहाँ? अघि सिङले लाग। अनि नामथुङ बाजेलाई बेचिस् कि होइन तैँले? अस्ति तँलाई गोल हेर्नु जाँदा अनि पैसा दिइसकेको,
दिएको।
अब लगेर जान्छ बाजेले। काटी खाउँ हौ, नबेचौँ, काटी खाउँ। त्यो उद्धो फ्याँकिदे, उद्धो फ्याँकिदे। आमामा जारो त के हो नि यो?
निकाल
लग्यो भेडाहरू अब चर्न
निकाल निकाल खेद्न सित पल्लु पर दुईटा निकाल्न यता यता
कता लाने? यो चाहिँ यहाँ छ। उतातिरको पनि उँभो निकाल, ऊ पल्लोहरू निकाल न उँभो। गोठाले बा, हाम्रो गोठाले बा। ए बाजे, न्याबुङ बाजे, तपाईँको कतिवटा भेडाहरू छ यहाँ? जम्मा जम्मी कति भेडा छ तपाईँको
उभा
भन्नुहोस् त? जुत्दैछ छोड्दैन।
पानी पर्ला जस्तो आङ जा ल उभा आङ जुल्ली
यो चाहिँ भेडा छोएर
गेट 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 आ
कता हिँडेको?
डेम गर्दै लानु अरे पाङ्री
जाई म गएको गोठ।
मुल्ली
चकचक नगरी हिँड्न। अब हामी चाहिँ मल भेलाउने। यहाँ तल्लोमा एक थलो छ न भेलाइ, त्यो भेलाइदिनु पर्यो। जारो त अलिअलि त छैन नि, मर्यौ नि मर्यौ। मल चाहिँ एक थलो छ, एक थलो। लु भएन नानी, खुट्टामा अहिले खन्छ छ भने कुखुराले छरिहाल्छ के।
के गरेको? के हो तिम्रो त्यो चाहिँ?
यो गाडी, मेरो बाइक। के भयो मम्मी? के भयो?
ढाड भाँचिएछ नि। 1 2 3 4 5 6 6 बुङ भएछ। बेलाइसकेँ मैले चाहिँ। अब पाठा छोड्नु पर्यो कि निस्केर गइसक्यो कि छैन रहेछ। यिनीहरू चाहिँ यहीँ। ऊ हेर न, सबै सुरुवालहरू डढाएछ आगो खेलाएर। यी धुलै धुलो छ त। हँ, माथि हिँड गोठ गोटिन। बाउले सिकाएको छ यहाँ आगो फुक्नु। चक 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 चक।